अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक अनियमितता गर्ने भन्सार कर्मचारीमाथि कडा कार्वाही गर्ने चेतावनी दिनुभएको छ। अर्थमन्त्री खतिवड़ाले भन्सार प्रशासनलाई स्वच्छ, पारदर्शी र सदाचारी बनाउन मुख्य जोड दिइएको पनि स्पष्ट पार्नुभयो। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भन्सार कर्मचारीले बदमासी गरेको पाइए तत्काल मन्त्रालयमा खबर गर्न पनि उहाँले उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभयो। निजी क्षेत्रको सहयोगमा सरकारले भन्सार प्रशासनलाई शुद्ध र सदाचारी बनाउने योजना तय गरेको अर्थमन्त्री खतिवड़ाको भनाइ छ।
भन्सार प्रशासनलाई शुद्ध बनाउने, पारदर्शी बनाउने र सदाचारी बनाउनेमा हाम्रो जोड रहनेछ। यसमा तपाईँहरूबाट पाउने फिडब्याकहरू काहीँ कतै व्यवहारमा त्यस्तो कुरा गल्ती भएको देखिएको छ, हार्मोनिक कोडहरू बिगारेको देखिएको छ भने सोझै तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। हामी तत्त ठाउँमा कारवाही गर्न पछि पर्ने छैनौँ। यो प्रतिबद्धता म तपाईँहरूलाई यहाँ जाहेर गर्दछु र तपाईँहरूबाट पाउने फिडब्याकको आधारबाट हामीले त्यसको जाँच पडताल अथवा खोजबिन गरेर बदमासी गर्नेलाई कारवाही गर्न पनि हामी अघि बढ्छौँ।
अर्थमन्त्री खतिवड़ाले स्थानीय उत्पादनलाई वृद्धि गरेर मुलुकलाई समृद्ध बनाउन सरकार लागि परेको दावी पनि गर्नुभयो। उहाँले लगानी मैत्री वातावरण बनाउन सरकार लागि परेको पनि बताउनुभयो।
श्री चन्द्र प्रसाद ढकालज्यू, उहाँलाई पनि मञ्चमा पास्ट प्रेसिडेन्ट मिस्टर किरण वैद्य हुन हार्दिक अनुरोध गर्दछु। उहाँको साथसाथै मिस्टर नन्द किशोर शाही, मिस्टर सुरज भट्टहरू, वरिष्ठ अधिकृतज्यूहरू र विभिन्न सङ्घ संस्था मिस्टर आकाश गोल्छा। कार्यक्रमलाई अगाडि बढाउँदैछौँ राष्ट्रिय गानबाट। कृपया राष्ट्रिय
विभिन्न सरकारी निकायहरूबाट पाल्नुभएका वरिष्ठ अधिकृतज्यूहरू।
र यो नाडा अटो सो एउटा यस्तो सो हो।
भन्सार प्रशासनलाई शुद्ध बनाउने, पारदर्शी बनाउने र सदाचारी बनाउनेमा हाम्रो जोड रहनेछ। यसमा तपाईँहरूबाट पाउने फिडब्याकहरू काहीँ कतै व्यवहारमा त्यस्तो कुरा गल्ती भएको देखिएको छ, हार्मोनिक कोडहरू बिगारेको देखिएको छ भने सोझै तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोला। हामी तत्त ठाउँमा कारवाही गर्न पछि पर्ने छैनौँ। यो प्रतिबद्धता म तपाईँहरूलाई यहाँ जाहेर गर्दछु र तपाईँहरूबाट पाउने फिडब्याकको आधारबाट हामीले त्यसको जाँच पडताल अथवा खोजबिन गरेर बदमासी गर्नेलाई कारवाही गर्न पनि हामी अघि बढ्छौँ।
नेपालमा रोड पनि असाध्यै कम छ, त्यसैले सरकारले
आर्थिक चलायमान हुन्छ, आर्थिक रूपमा चाहिँ अझ कुराहरू जस्तै नेपालमा भएका इन्फ्रास्ट्रक्चर, रोड, एउटा क्वालिटी रोड नभएका अटोमोबिल जुन एउटा सेक्टरको चाहिँ एउटा ठुलो नाडाको सो भयो।
उठाउनु भएको छ। हामी व्यापार शुद्ध होस्, गर्न सकियोस्, यसमा सरकार तपाईँहरूसँग सहकार्य गर्न होस् भनेर हामीले अब भारतबाट पनि हुने व्यापार चाहिँ
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।